पानी लिने। अनि यो तातो तातै छ, यसलाई चाहिँ अब म बनाउँछु। के भएको खै, हुँदैन त अनि। नमस्ते, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशल सन्चै आरामै छु। अनि तपाईँहरूलाई फेरि पनि स्वागत गर्दैछु मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, माघे सङ्क्रान्तिको के कस्तो तयारी हुँदैछ तपाईँहरूकोतिर? अनि अब त्यही हो, नानीलाई त्यही तिलको लड्डुहरू बनाइदिँदैछु। अनि भिडियो कस्तो हुन्छ हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि सपोर्ट पनि गरिदिनु होला। अनि भिडियो हेरिदिनु है त अन्तिमसम्म। ऊ रातो त भइसक्यो। अब यसलाई चाहिँ हल्का ऊ डढिसकेछ के। अब यसलाई चाहिँ हल्का पारेर नडराइकन भुट्नुपर्छ यो तिललाई चाहिँ। तिल भुट्दैछु साथीहरू। मेरो स्वर पनि के भयो चिसोले। यसलाई चाहिँ अब म नडराइकन यसरी चलाइराखेर भुट्छु। यसलाई रातो हुने गरी भुट्नुपर्छ। सेतो मात्रै तिल ल्याएँ मैले। यो चाहिँ भुटिसकेको। सर लाउ न। धेरै ठिकै छ। यो चाहिँ मेरो छोरीले बनाउँदैछ खै। यसलाई चाहिँ अब सेलाउनु दिनुपर्छ एकछिन। अब यता, अब यहाँनिर चाहिँ म सक्खर पगाल्छु। थोरै पानी राख्ने, यतिको पानी राख्ने। अब यसमा चाहिँ अनि सक्खर लाउनुपर्छ। यहाँ चाहिँ सक्खर पगाल्दैछु। यो चाहिँ मेरो छोरीले गर्दैछ, मलाई मेरो छोरीले सघाउने अरे। किन नदेखाउनु अनि, काम गरेको देखाउनु पर्छ त। यसलाई चाहिँ चलाउँदै पकाउँदै गर्नुपर्छ। ल चलाउ। घुमाउन हो, त्यसरी घुमाउ। यत्तिको भइसकेपछि चाहिँ अब यसलाई म यत्तिको भएपछि चाहिँ अब यसलाई म छान्नुपर्छ। डढ्यो कि क्या हो धेरै।
खाले भयो।
यो चाहिँ मैले छानी पनि सकेँ। यसमा चाहिँ म फोहोर हुन्छ, अनि त्यही भएर यत्तिको यो फोहोर निस्क्यो। अब यसमा चाहिँ गरेर यसलाई एकछिन उयो गर्न दिने। अन्त अब यसमै तिल लगाइदिने। यो भाँडा सानो भयो। हुँदैन त। त्यहाँ देखिन्छ? के भएर बनिएन? यसलाई के पुगेन?
यो चाहिँ अब भुजाको लड्डु तयार हुँदैछ साथीहरू। यसलाई चाहिँ म अब भुजाको लड्डु बनाउँदैछु है त। यहाँ देखो, यो हातमा पानी लिने अनि यो तातो तातै छ, यसलाई चाहिँ अब म बनाउँछु। के भएको खै हुँदैन त नि, के हो यो?
खै उहाँ तिलको चाहिँ गाइस यस्तो भएको छ, भुजाको चाहिँ कस्तो हुन्छ।
तिल पनि मजाले पाकेको रहेछ।
क्या सोचा था क्या हुआ।
मेरो सबैजना साथीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति। मैले चाहिँ यसरी मनाएँ, धेरै चिज मैले बनाइनँ, धेरै परिकार बनाइनँ, यति नै मैले चाहिँ बनाएँ। बिहान बिहानै उठेर उसिनेको यो घर तरुल, सिमल तरुल अनि यो जरा, इस्कुसको जरा, यो वन तरुल, यति नै। मुरैको डल्ला, भुजाको लड्डु यो चाहिँ मैले दोकानबाट ल्याएको। अनि यो छ घर तरुल, इस्कुसको जरा। अनि मैले चाहिँ यो बिहानको खानामा बनाएँ। यो चाहिँ सुँगुरको मासुमा रायोको साग लाएर बिहान बिहानै माघे सङ्क्रान्तिमा, माघे सङ्क्रान्ति पनि मनाउनु पऱ्यो नि त साथीहरू होइन, तरुल मात्रै खाएर त भएन मत्तलीको घरमा, त्यही भएर साग सुँगुरको मासुमा साग मिसाएर पकाउँदैछु। पकाइ पनि सकेँ। अनि मैले यहाँहरूलाई पनि देखाउन चाहेँ, यस्तो बनियो है त। अब म चाहिँ गुन्द्रुक बनाउँछु साथीहरू। यो गुन्द्रुक, यो साग थियो अलिकति थोरै, अनि यो पकाउँदा पनि, यो खाँदा पनि, तरकारी बनाएर खाँदा पनि तितो हुने छिप्पिएको थियो। अनि यसलाई मैले गुन्द्रुक बनाउने सोच गरेँ, त्यही भएर मैले आज यसलाई घाममा सुकाइदिएँ, यत्तिकै ओइलाइदिएँ। अब यसलाई म यहाँनिर सिलौटो यो ओलोहरू पनि ठिक पारेको छु। अनि यसलाई म कुट्दै अब बट्टामा लाउँछु। अनि तपाईँहरूको कस्तो हुन्छ तरिका गुन्द्रुक लाउने? मेरो चाहिँ यस्तो छ है साथीहरू, म अब देखाउँछु ल साथीहरूलाई। गुन्द्रुक बनाएर होइन, गुन्द्रुक लाएर चाहिँ। अब म यसलाई हल्का कुट्छु यो लोहोराले यसरी कुटेर।
अहिले चाहिँ साँझ साँझ हुन लाग्यो, यो चाहिँ बेलुकाको 4 बजिसक्यो। यस्तो छ हाम्रो यहाँ चाहिँ, घाम डुब्न लागेको छ।
भिडियो हेरिदिनु भएकोमा, अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशमा अनि हेरिदिनु भएकोमा धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँ।